कति चाहिँ अल्छी लागेर आयो, छ्या कस्तो दिन भएको। यो जग्गा त मेरो लागि त सर्वश्रेष्ठ जग्गा हो, लकी जग्गा हो नि हो हाम्रो लागि त। 20,000 यहीँबाट तिरेको। आज पनि कुनै मुर्गा पाए त काकालाई नभनी एक्लै झप्काइदिन्थेँ साला। के चाहिँ गर्नुपर्ने हो जिन्दगीमा, ए प्रभु।
बिहार के भैँसिया बेच के सब पैसा लाइले बानी कि कपडा सपडा खरिद के व्यापार करे के बा, तो सबो हमार पैसा लूट के ले गए। अरे हो दाजु, मेरो हेर कपडा अहिलेसम्म रुँगेर बसिरहेको छ। साह्रो राम्रो दाजु रहेछ। मेरो त कपडा यिनीहरू पो छ होला। ए दाजु, मेरो कपडा थियो नि, तपाईँले कहाँ लगिहाल्नुभयो? बिहान तपाईँले लगिहाल्नु भएको थियो नि मेरो कपडा।
कुन कपडा?
मैले तपाईँले भन्नुभएको थियो पेपर बनाएर लिहाल भनेर। दाजु पेपर बनाएर ल्याइहालेको छु नि, मोहर पनि लगाएको पेपर ल्याएको छु दाजु।
अब पेपर त ल्यायो, कपडा त धनेले चिप्ल्यायो।
धने त म जान्दिनँ नि दाजु, हजुरले लानु भएको मेरो कपडा।
चण्डाल आइलाग्यो नि त, चण्डाल आइलाग्यो, धनेले लगो। अब हाम्रोबाट लुटेर राखिदिइरहेको थियो यहाँ, हामीले राखेर तिमीले पेपर ल्याउँछौ भनेर बसेको थियौँ।
अब त्यस्तो भने
धने गाडी लिएर स्वाट्ट आएर चाहिँ खप्पा हाल्यो, स्वात्त लगो।
अब धने भन्ने त म जान्दिनँ दाजु, तपाईँले मेरो
त्यो धनेकोमा जाऊ, त्यो धनेकोमा गएपछि पाउँछौ तिमीले।
त्यसरी त हुँदैन दाजु, म त पुलिस थानामा गइहाल्छु, म त थानामा गएर तपाईँको कुरा भनिहाल्छु।
थानामा गयो भने त भाटा हान्ला पुलिसले। त्यो धनेकोमा जाऊ,
म त त्यस्तो केही पनि जान्दैन दाजु, धनेको घर कहाँ हो, को हो धने, म कहीँ पनि जान्दैन दाजु।
यहाँबाट सुरु सुरु जाऊ कि त्यहीँ बाटोकै घर हो।
दाजु म त जान्दैन दाजु, म त अब पुलिस स्टेसन गइहालेको, म त हजुरको नाम लिएर भनिदिइहाल्छु। सनुवा नैखे जानेम, हम पुलिसवा के बोलते नि हो, धनुवा थोडी ना हमार कपडा लेके चल गल नि, इहे आदमी हमरा कपडा लेके चल गल नि, हम धनुवा को भी पुलिसवा से बोल के पकड़ा दी हो, एकरा के पकड़ा दी हो। हमार मेहनत के पैसा बार न, हमार थोड़ी ना फोगटिया के पैसा है, हमार पसीना के पैसा बार।
हे प्रभु, यो लुडेले त डुबाउने रहेछ त। पुलिस भन्दै गयो त कुद्यो त। अब आहा, अब यो पाराले त दसैँमा दशा डरलाग्दो लागेछ हामीलाई। यी सुरबिरे काका कहाँ गए? अब यो सबुत भन्दै आयो भने त हामीले धनेलाई लुगा बेचेकै हो। अब त डुबायो त अन्त यो लुडेले त। अब काकालाई नभनी भएन नि, डुबाएर छोड्यो सुरबिरे काकाले। I I I I.
Sir नमस्कार, सर नमस्कार, हजुर नमस्कार,
एसए साहब, मान्छे आउनु भएको छ यहाँ।
के भयो, के भयो?
नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार, के भयो?
सर, हाम्रो कपडा ऊ माथिबाट दुई तिनजना डाकुहरूले लुटेर लगिहालेको छ सर। हामी गरिबलाई उता बिहारबाट भैँसी बेचेर व्यापार गर्नु आएको, कपडा पनि सबै लुटेर लगिहालेको छ सर।
कसले लुट्यो, कसले?
सर यहाँ गाउँमा बदमासहरू छ सर, दुईटा तिनटा, हामीलाई सिधा देखेर बिहारको मान्छे देखेर लुटिहालेको छ सर।
त्यसको नाम ठेगाना केही छ?
नाम त याद छैन सर, ऊ माथि चौतारामा बसेर खैनी बनाइरहेको थियो सर। अघि मैले भेट्दाखेरि मलाई त दिँदैन, मेरो त कपडा त धनु भन्नेले लगिहालेको छ भन्छ सर। मेरो कपडा सबै लग्यो सर, मेरो बालबच्चा भुका मर्छ सर, तपाईँले केही गरिदिनु पर्यो
एकछिन पर्खी, एकछिन पर्खी। ठिकै, यसलाई के भन्दैछ?
हजुर साहब।
यसको कम्प्लेन इन्ट्री गर।
हस् साहब।
हजुर। मेरो कपडा लुटेर लगिहालेको छ हजुर।
कपडा लुट्यो? नाम के हो तपाईँको?
हाम्रो रामलाल उपाध्याय सर।
रामलाल उपाध्याय। कपडा लानेको नाम?
सर उहाँको नाम याद छैन, उनीहरू लुटेरा थियो सर, लुटेर लगिहालेको छ।
अघि धने भन्ने मान्छे होइन?
धनु धनु भन्दै थियो हजुर।
मिलाएर लेखिदिन्छु।
हजुर धनु धनु भन्नेले लिएर गइहालेको छ। हामी बाल बच्चावाला सर,
हुन्छ, लेख्दैछु।
हाम्रो बिबी बच्चा कसरी पाल्नु सर, हजुरले पक्राइदिइहाल्नु पर्यो
मैले लेखिदिएँ। यसै साहब, लेखिदिएँ मैले।
ल ठिक छ, अब कारबाही सुरु गर्नुपर्छ, बन्दुक ताकेर।
गर्नुपर्छ, जानुपर्छ, कैँची मारेर।
ल हिँड।
लु जाउँ।
भइहाल्छ भइहाल्छ, तिमी सुर्ता नगर, बन्दुक ताकेर।
हजुर। हुन्छ हजुर, मलाई खोजेर दिलाइदिइहाल्नु पर्यो हजुर। चाडबाड आउँदैछ, मेरो बिबी बच्चा भुका मर्छ हजुर, जसरी पनि गरिदिइहाल्नु पर्यो हजुर।
ल ल ल ल, म हेर्छु बन्दुक ताकेर।
यी लोटाहरूले मेरो 20-20 हजार रुपियाँ खाएका थिए, यही लुगा ल्याएर भए पनि अदाय गरे। ए केटाकेटी हो, आऊ नेप्टे मुसी बिर्खे आऊ यता। ला मुसी, यो दसैँको लुगा, यो दसैँ लाउनु तैँले।
ला, यो त कसरी लगाउनु, सबै च्यातेको छ त।
यो फेसन हो, फेसन नयाँ, यो लगा त। नेप्टे यता आइज, यहाँ आइज, तँलाई लुगा ल्याइदिएको छु, यो दामी खालको फेसनको हो।
कसरी भएको त?
यो प्यान्टसँग यो कट्टु फ्री छ, यो कट्टु पनि लगा ल। यो कसरी लु
उही हो धनु भन्ने, अस्ति मलाई गाडीमा हालेर लगिहालेको इहे हो। कपडा पनि दिइहालेको छ सर, मेरो जस्तो कपडा देखिहाल्छ
केटा, तँलाई त हेर आम्मा
सर। इहे हो सर हाम्रो लुटिहालेको कपडा, यही हो सर हाम्रो कपडा लुटिहालेको।
ल को आयो फेरि?
यही हो धने भनेको।
हजुर सर।
ठिकै हवलदार, यसलाई सोधखोज गर बन्दुक ताकेर।
हजुर साहब। हस् साहब, हस् साहब।
के मैले
तैँले उसको लुगा ल्याएको भैयाको?
यो लुगा त मैले माथि, हे प्रभु, मलाई यो सुरबिरे काका र शङ्करले चाहिँ कहिल्यै बाँच्न दिँदैन राम्रोसँगले। यो कपडा त मैले माथि सुरबिरे काका र शङ्करले दोकान थापेको थिएँ, म उताबाट आउँदै थिएँ, अन्त मैले त किनेर ल्याएको त सर। यो त
उसको हो भन्दैछ त उसले त।
होइन सर, मेरो माथि लुटिहालेको कपडा यही हो सर।
यो भैयालाई त अस्ति मैले गाडीमा लगेको थियो
हजुर दाजु।
गाडी साडीमा जान्दिनँ।
सर। यो कपडा चोर को हो मलाई राम्रोसँग याद छ, यिनीहरूले मलाई फसाए, मैले त किनेर ल्याएको थिएँ कि सर। जु माथि जु, यो माथि
लु को चोर हो त्यसको पनि लैजानु तपाईँ। दुधको दुध पानीको पानी बनाउनु पर्यो यहाँ।
यसलाई पक्रेर लिएर आइन् बन्दुक ताकेर।
खुट्टामा पक्रिनु कि हातमा पक्रिनु साप?
तँलाई म पछि पक्री लिएर आइन्।
हस् साप।
ला यो सर सुरबिरे काका र शङ्करेको घर चाहिँ यहीँ हो, यहीँ पर
यहीँ हो, हिँड हिँड।
सर। मलाई त छोडिदिनु नि, मैले त गरेको छु।
लोक पुगी गए लोकको पनि ब्राह्मण ताई गरे।
काका काका तल त खत्तम भयो।
के भयो?
भैया आएर त मलाई त थर्काएर पुलिस ल्याउँछु भनेर गयो नि।
त्यस्तो पुलिस कति?
पुलिस लिन गएको छ, मैले धने हो भनेको जबरजस्ती म पुलिसकोमा जान्छु, मेरोबाट तिमीहरूले राखेको कपडा मैले त्यसको डकुमेन्ट पनि बनाएर ल्याएछ।
को को आएका थिए पुलिस? को थियो?
पुलिस थिएन, पुलिस खोज्न पुलिस स्टेसनमा कम्प्लेन गर्छु भनेर गयो।
ए छोड्दे, त्यस्ता पुलिस कति आयो कति आयो। पोहोर उहिले मलाई पक्रिनको लागि 50 जना जस्तो आएका, 50 जना जस्तो आएको भरे उनीहरूले नै हात जोडेर हस् साहब हामी गयौँ भनेर गए। त्यस्ता पुलिस, त्यस्ता गरेर पुलिसदेखि को डराउँछ त्यस्ता पुलिस?
म त पुरा डर लाग्यो है काका, हाम्रै गल्ती छ।
पुलिस जोसुकैको गल्ती अस्ति पुलिस भार्ने गए, त्यस्ता पुलिसको भर परेर डरले आएछ छेरुवा मोरो। मैले त्यस्ता पुलिस कति कुटेर खेदेँ, कति कहाँ कहाँ के के हार हो भने उल्टा मलाई पक्रिन आएको पुलिस सब उनीहरू नमस्ते गरेर गए सब।
धनेलाई गएर
यस्तो पुलिसदेखि को डराउँछ पुलिस?
बुढाले थर्कायो कि अहिले पुलिस आएर ढाडमा भाटा हान्दा चाहिँ त्यहाँबाट निस्किन्छ।
यहाँ डिस्टर्ब नगर जा, त्यस्ता माथे पुलिस। अच्छा अच्छा अच्छा, के कुरा पो लिएर आयो होला भनेको त त्यस्ता पुलिसको कुरा पनि। पुलिसले के गर्छ? पुलिससँग डराउने मान्छे यो सुरबिरे। ए यस्ता पुलिस कुलाङ्खरे छेरुवा।
काका चुरीफुरी ठुलो लाउँथ्यौ, ऊ पर त म त पुलिस दुईजना पुलिस र भैया पनि देख्छु त हौ, भैया पनि देखेँ त हौ काका।
है है कहाँ हो?
अब आज चाहिँ हाम्रो दशा राम्रो छैन है काका। ऊ पर हेर त,
हो रहेछ, हो रहेछ।
ऊ धने पनि देख्दैछु, धने पनि छ जस्तो लाग्यो काका।
यतै आयो, यतै आयो, यतै नानी। अब के गर्नुपर्छ?
अब के गर्नु, अब यता बुढा यता अब के बुद्धि लाउनु?
अब बुद्धि लगा न, के गर्नु अब?
अघि त्यत्रो भन्दाखेरि बुढा मैले 50वटा पुलिससँग म लर्खरिएको भनेर दुनियाँभर कुरा गर्थ्यौ, चबाएको मैले यो पुलिसलाई थुकेको भन्थ्यौ।
पहिला
खै आऊ अब यता यता आऊ, अब यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
जवानको कुरा हो नि त, जवानको कुरा। अहिले त बुढो भयो नि त। भगवान्
आइहाल्यो नि, ऊ यहाँ पर्तिर
छोप न मलाई, छोप।
आइपुग्यो नि बुढा, आइपुगे बुढा।
ल ल ल
यसो भन्नु कि अब यहाँ के हो यो सामान भनेर पुलिसले खोज तलास गर्दा कुखुरा हो भन्छु हो, पक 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 गर्नु है।
ल।
ल ल, हे भगवान्, आइपुगे आइपुगे काका, सास पनि नफेर है।
शङ्खरे भनेको यही हो, सुरबिरे काकाको घर पनि यही हो सर।
नमस्कार सर।
सर यही हो सर मेरो कपडा लुटिहाल्ने।
नमस्कार साहब। नमस्ते नमस्ते।
योसँग एउटा बुढो बुढो आदमी पनि छ सर। यही हो सबै मेरो कपडा लुटेर लगिहाल्ने सर।
एउटा त यो भयो, खोइ तेरो अर्को पार्टनर?
काका चाहिँ सर मलाई पुरा पिर छ काका।
सुरबिरे काका
काका अस्ति 4 दिनदेखि हराएको सर, मलाई भात पनि 4 दिनदेखि खाएको छुइनँ सर।
चुप लाग, चुप लाग, बताको कुरा भन् पहिला। खोइ तेरो अर्को पार्टनर?
काका डिप्रेसन भयो जस्तो गरेर काका अस्ति त्यो कपडा बेचेदेखि यसले पैसा पनि दिएन साहब, बाँकीमा कटायो साहब। मेरो गल्ती छ साहब, तर काका त्यहाँदेखि कहाँ गयो गयो, मेरो काका खोजिदिनु पर्यो साहब तपाईँले।
मेरो 20,000।
तिमीहरू साला फटाहरू, यहाँ काका छैन भन्छस्, यही भित्र घरतिर कता लुकाएको होला? यसले झुटो बोल्दैछ, यसको भित्र गएर घर तलासी गर, बन्दुक पड्काएर।
हुन्छ सर, हुन्छ सर, कैँची मारेर तलासी गर्छु म।
नडाटी भन्, तैँले कहाँ लुकाएको छस् तेरो काका?
सुरबिरे काका सुरबिरे काका
काकालाई मैले धरो धर्म सत्य भन्छु साहब, काकालाई मैले लुकाएको छुइनँ। 4 दिनदेखि मेरो काका छैनन् साहब, मैले 4 दिनदेखि भात पनि खाएको छुइनँ साहब। दसैँ आएको छ, मेरो निधार खाली हुने भयो साहब।
चोर्ने बेलामा चोरेर अहिले बाँच्नको लागि दुनियाँभरको तमासा देखाउँछ तिमीहरू।
मलाई फसाउने सर।
झट्टै भन्, कहाँ छन् ती तेरा काका?
सर यिनीहरू चाहिँ मा फटाउने कि सर, यिनीहरूलाई चाहिँ दुई चार डन्ठा हान्नुपर्छ सर,
यो
हो सर, मेरो कपडा सबै यिनीहरूले लगेको हो सर, लुटेर लगेको मलाई
दुई चार डन्ठा हान्नुपर्छ। यही थियो कि थिएन अस्ति?
साहब बसौँ साहब, साहब
एकदम यही थियो। योसँग एउटा बुढो मान्छे पनि छ,
चुप लाग।
बस।
यहाँ हामी बस्न आएको, यहाँ के सल्भ गर्न आएको? यहाँ कस्ता कस्ता चोर चमेराहरूलाई अहिलेसम्म थुनेर यहाँ तिनीहरूका छाला पड्काएको छ हामीले। झट्टै भन्, कहाँ राखेको छस् तैँले?
यता त लुकाएन।
कहाँ लुकाएको छस्?
यसले ढाँटी हालेको छ सर, कहाँ लुकाएर राखेको होला
झट्टै भन्।
सत्य भन्छु साहब, धरो धर्म भन्छु साहब, काकालाई मैले लुकाएको छुइनँ साहब।
सर।
ए तिमी गएर उपर भित्ता पछाडितिर गएर हेर, यसले कता लुकाएको छ कि बा हामी आएको देखेर।
धने मैले काकालाई लुकाएको
बन्दुक पड्काएर।
नाटक पार्छस् त,
छुइनँ।
ए चुप लागेर बस्थे, बस्थे, चुप लागेर बस्थे।
नाटक पार्छस् त, नाटक पार्छस्। त यहाँ बस, त यहाँ बस, त यहाँ बस।
जाऊ तिमी गएर त्यो भित्तातिर सबैतिर हेर,
यता त छैन सर,
यसले काहीँ न काहीँ लुकाएको हुनुपर्छ।
यहाँ मुनि त हालेन सर।
राम्रोसँगले हेर त,
त्यता छैन, ओथारो पारेको कुखुरा।
भित्र त कोही पनि छैन साहब, केही पनि छैन लुगाहरू।
यो सर, यो के हो सर? यो
यो के हो? यसमा के छ?
के छ यसमा?
यसमा कुखुरा छ साहब, कुखुरा
कुखुरा कराउँदैन त,
ओइ ओइ,
खै कुखुरा छैन त, कुखुरा यहाँ।
कुखुरा कराउँदैन त,
सत्य बोल्छस् कि बोल्दैन? तिमीहरू चुप लाग, सत्य बोल,
सुन्नु साहब, कुखुरै हो साहब।
नत्र म यो
कुखुरे करायो।
खोइ तेरो काका कता गयो? नत्र यो कुखुराका बोरा कुटे जस्तो तँलाई पनि म यहाँ इउदो मुन्टो मार्छु। ला जे मान्छे जस्तो छ, पक्री पक्री।
यस्तो त मान्छे त साहब।
ठिकै होला रे, पक्री पक्री यसलाई निकाल त, को रहेछ यहाँ हेरौँ।
भुरुक्कै हुने गरी हिँड्दा।
पक्री पक्री, राम्रोसँगले पक्री।
अर्को लुटार यही हो साहब, अर्को लुटार यही हो, बुढो बुढो लुटार यही हो,
अर्को यही हो।
यही हो सुरबिरे काका, सुरबिरे काका भनेको यही हो।
यही हो, दुईजना हो सर।
ए दुइटै चोर चण्डाल त यहाँ
खुब
मापाउँ हजुर, मापाउँ
लुकाएर चाहिँ यसले दुनियाँभरको यहाँ हामीलाई तमास देखाउँदो रहेछ।
माफ पाऊ सर, माफ पाऊ, माफ पाऊ सर, माफ पाऊ।
मापाउँ, कानमा पक्रा न हौ, मापाउँ
खुब दोकान खोल्यो, बिजनेस गर्यो भएर लुगा किनेर लगेको मैले, यस्तो पो हो पारा। कारबाही गरौँ सर।
सर माफ पाऊ, माफ पाऊ, माफ पाऊ।
यसलाई छोड्नु हुँदैन, यसलाई हतकडी लगा, हतकडी।
हतकडी चौकीमा छोडेछु साहब।
ए त्यसो भने यो डोरीले बाँध, डोरी रहेछ डोरी।
हातमा बाँधौँ कि खुट्टामा बाँधौँ साहब?
ए त हलदार कसरी भइस्? हातमा बाँध।
हुन्छ साहब।
बन्दुक ताकेर साला यिनीहरूलाई राम्रो दरसँगले बाँध।
नबान्नु न
सर
कैँची मारेर साहब।
धनै मिलाइदिएन हौ।
20,000 पैसा पनि पाउनु छ सर, मैले यो पनि मिलाइदिनु पर्यो यतिखेरै।
कहिले लगेको थियो यिनीहरू तिमीहरूको 20,000?
मेरो जमिनको पैसा 20,000 खाएको छन् सर।
शङ्करे यो के दशा लाग्यो दसैँको बेलामा,
होइन, यिनीहरू त डाका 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 सिक्किमकै साह्रै नम्बर 1 डाका पो रहेछ नि त यिनीहरू त। यस्तो त यो गाउँमा त हामीले त सुनेको थिएन। यत्रो साल भइसकिसक्यो यहाँ चौकीमा बसेको, यस्तो कम्प्लेन कसैको आएको थिएन।
सर 20,000 चाहिँ मागिदिनु पर्यो अहिले
के को दशा लाग्यो?
यिनीहरूको पैसा तुरुन्तै फर्काउनुपर्छ, नत्र तिमीहरूलाई थाना लगेर पुलिसको चिसो पानी हावा पानी
एक तल्लाई माफ दिनु सर,
सर।
खुवाउनु पर्ने भयो।
बरु
एकताल यो खोलिदिनु त पैसा दिन्छ मलाई यो मान्छे।
म पैसा दिन्छु,
दिन्छस् पैसा?
तलासी लिउँ साहब।
पैसा दिन्छु,
तलासी ले यसको तलासी।
पैसा दिन्छु म, बरु
पैसा छैन साहब।
यो खोलिदिनु
कहाँबाट दिन्छ यसले पैसा? पैसै छैन भन्दैछ।
म दिन्छु म डोरी खोलिदिनुहोस् न हजुर, म पैसा दिन्छु बरु।
खोल्दै यसको एकछिन डोरी।
डोरी खोल्नु साहब।
अँ एकछिन खोल्दै, त्यसको मात्रै खोला, फेरि यो भाग्छ।
हुन्छ साहब।
छिटो खोल छिटो। बन्दुक ताकेर साला फटाहरू। खोइ पैसा निकाल पैसा।
इजारमा चेपेको छ साहब।
चोर्दै ल्याउँदै इजारमा चेप्दै सारा गाउँ बिगारिसकेको रहेछ यिनीहरू। यो डाकाहरू, यिनीहरूलाई त चौकी लगेर अलिक सिस्नो पानी लाउने बेला।
कैँची मारेर।
पैसा त रहेछ त काका, जहिले ढाँट्छ होइन मलाई।
यो कस्तो दुःखले जिन्दगीमा मान्छे मर्दा पनि ननिकालेको पैसा आज।
देऊ बुढा देऊ,
गोजीमा पैसा बोकेर चाहिँ लुकाएर चाहिँ अर्काको चोरी चम्करी गर्न जानुहुन्छ। तिम्रो पैसा थपक गनेर लिइहाल। बन्दुक ताकेर सालाहरू।
20,000 छ साहब।
माफ दिनु सर,
देख्यौ, मैले केस दायाँ खुट्टाले सल्भ गर्छु भनेको थिएँ कि थिइनँ? खै तिम्रो कपडा सबै के कसो छ?
साहब मेरो कपडा पनि आधी छैन साहब, यहाँ हेर्दाखेरि यो भन्दाखेरि ठुलो पोको थियो साहब, अहिले त आधी मात्रै छ, आधी त सबै कहाँ बेचिहालेछ साहब।
खोइ के के छैन तेरो?
सबै यसैले लगेको छ, धनै
राम्रोसँगले याद गर त्यहाँ हेर।
बहुत कपडाहरू छैन साहब, आधी मात्रै छ,
लगेको।
अरे हो भैया, मैले दुईटा तिनटा पेन त बेचिहालेको छु।
अरू त सबै लगिहालेछ। हजुर त्यही होला,
उसको पैसा फुरुक्क वापस गर।
कति भयो भैया तपाईँ?
बन्दुक ताकेर।
5वटा प्यान्ट बेचिहाल्नु भयो, 5वटाको 1500 रुपियाँ दिनुहोस् हजुर।
कति हो
शङ्करे के दशा लाग्यो हौ भाइ
लु 1500 राख, अब तिम्रो
हवस् हजुर,
नानी।
बिजनेसमा जाऊ।
हजुरलाई धन्यवाद हजुर, हजुरलाई पनि धन्यवाद दिन्छु। अब मेरो चाडबाड राम्रोसँग मनाइहाल्छु बिहार गएर यो।
एक खेपको लागि माफ पाऊँ,
अब सुन, अब यस्ता फटाहरूले दुःख दियो यताउति दियो भने त्यहाँ लुगा छोड्ने होइन, खुरुक्क चौकीमा म भएको ठाउँमा आउनु।
हजुर हजुर हुन्छ हजुर, अबदेखि म त्यसै गर्छु हजुर।
मेरो नम्बर यहाँ थानाको नम्बर लानु, थानामा फोन गर्नु, कसैले दग्दी दियो के गर्यो भने।
हुन्छ हजुर, हुन्छ हजुर, हजुर हुन्छ हजुर, हुन्छ हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर।
तर कागज लिएर हिँड्नुपर्छ गाउँ गाउँ हिँड्दा, त्यसरी कागज बिना हिँड्नु हुँदैन है। ल
अब म दिवाली दुर्गा पूजा राम्रोसँग मनाइहाल्छु हजुर।
एक खेपको लागि
हुन्छ
म चाहिँ लागेँ हजुर, म लाग्दै गर्छु हजुर।
ल ल,
अब यिनीहरूले के गर्नु सब?
यिनीहरूलाई चौकी लगेर अलिक चिया पानी दिनुपर्छ होला हौ, बन्दुक
होइन होइन सर,
अनि कसलाई छोडिदिनु नि, मैले
ताकेर।
एकखेप
भने, एक खेप भन्दैन,
पैसा तिरेँ।
त्यसै छोड्नु हुँदैन सब।
सर, एकखेपलाई यी मेरा काकै हुन्, सुरबिरे काका गाउँका, यो मेरो साथी नै हो। एकखेपलाई गल्ती गरिहालेँ, अब एकखेपको लागि यिनीहरूलाई छोडिदिउँ सर, मेरो पैसा पनि पाइहालेँ, छोडिदिउँ।
छोडिदिउँ छोडिदिउँ छोडिदिउँ,
फेरि यस्ता फटा गऱ्यो भने त गाउँ सबै बिग्रिन्छ त अन्त।
गर्दैन गर्दैन गर्दैन, गर्दैन, गर्छ
यस्तो त गर्दैन नि,
गर्दैन गर्दैन,
गर्दैन गर्दैन
छोडिदिउँ।
तपाईँको कुरा सुनेर एकखेप छोडिदिएको छौ, तपाईँको जिम्मेवारी हुन्छ तलमाथि यिनीहरूले
खोलिदिनु नि त
खोल्नु सब, खोल्नु सब।
केही गर्यो भने। खोलिदेऊ खोलिदेऊ, उहाँले जिम्मा लिनु भएको छ बन्दुक ताकेर।
हस् सब, हस् सब।
सुन बुढा, अबदेखि यस्तो गऱ्यो भने चाहिँ म जोगाउँदिनँ है।
गर्दिनँ गर्दिनँ गर्दिनँ, मरै
राम्रो
कान समाउनु,
गर्दिनँ
काम गर्नु।
कान समाउनु
मरै गर्दिनँ मरै गर्दिनँ।
ठिक छ ठिक छ, अबदेखि आइन्दा राम्रो काम गर्नु, नत्र पुलिसको लौरो चाहिँ बहुत स्वादको हुन्छ नि।
उठ अब बपिरक्तिनँ ल ल, अबदेखि यस्तो बदमास नगर्नु।
अबदेखि यसो गर्दैन,
ल
अबदेखि यस्तो नगर्नु दुईजनाले।
माफ पाऊँ।
यहाँ दुख्यो नि मेरो
किन दुख्दैन, आज त अलिक कम्ती भयो तिमीहरूलाई कुटाइ बन्दुक ताकेर। ल जाउँ हामी, जाउँ अब यो केस सल्भ भइगयो।
हामी जाउँ सब।
जाउँ अब।
शङ्करे नि आजलाई।
हस् सर,
आज बाँचियो नि हौ, आज बाँचियो काका।
आज चाहिँ बाँच्यौ, अबदेखि यसो नगर्नु।
ठुलो दशा मैले बिहानै भने
म पनि गएँ ल, पैसा पाइहालेँ आखिर।
ल ल,
50वटा पुलिस थर्काएको भनेको दुइटै पुलिसले बुढालाई सुलसुली मुतायो।
त्यो त जवानको कुरा हो नि त, त्यो त।